सर्वप्रथम राजन दाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक।
यो तामानखोला गाउँपालिकाको यो तमान गाउँमा तपाईँ आएको पहिलोपटक हो कि?
म पहिलो पटक हो बोङ्गा दोभान भन्ने ठाउँमा चाहिँ एकचोटि बुर्कीबाङ पूर्णिमा मेला खेल्ने बेलामा आएको थिएँ।
हजुर।
यो ठाउँ सोचेको भन्दा धेरै राम्रो लाग्यो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ।
हजुर।
होइन, हाम्रो गण्डकी प्रदेशको अन्तिम कुना जस्तो लाग्छ यो, फेरि पनि एकदमै राम्रो छ होइन।
हजुर। हजुर।
यो ठाउँ घुम्न आउनुपर्ने ठाउँ धेरै राम्रो रहेछ, मान्छेहरू पनि सबै ठिक, एकदम राम्रो लाग्यो मलाई।
यो पछिल्लो समय दशौँ पोखरा स्पोर्ट्स अवार्ड 2082मा मनोनित हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त सम्पूर्ण भलिबल प्रेमी र म अहिलेसम्म पार्टिसिपेट गरेको क्लबहरू र विशेष गरी मेरो जिल्ला स्याङ्जा अनि गण्डकी प्रदेश र सबैभन्दा पहिला सुरुवाती गरेको मेरो गाउँको क्लब अनि नेसनल खेलेको धोरपाटन क्लबलाई, हेल्प नेपाल क्लब सम्पूर्ण धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई यो मनोनितमा पर्ने सबैभन्दा ठुलो कुरा, एउटा खेलाडीलाई एउटा अवार्डमा मनोनित हुनु नै सबैभन्दा ठुलो कुरा, र त्यही पनि
गण्डकी प्रदेशमा छुट्टै आफ्नो पहिचान बनाउन सफल एउटा राजन दर्लामी आज दशौँ स्पोर्ट अवार्ड 2082मा मनोनित हुनुभएको छ। देशभरिबाट हेर्ने सम्पूर्ण गण्डकी प्रदेशका समर्थक र नेपालभरिका भलिबललाई मन पराउने सम्पूर्ण दर्शकहरूलाई चाहिँ भोट गरेर राजन दर्लामीलाई जिताउनु होला भन्न चाहन्छु म पनि। र अरू आज फाइनल खेल्दै हुनुहुन्छ तमान खोलामा, तपाईँहरूको प्रतिद्वन्द्वी टिम कस्तो रहेको छ आजको?
हजुर प्रतिद्वन्द्वी राम्रो छ, उनीहरू अब नाम चलेकै खेलाडीहरू हो, प्रदेशबाट खेलिसकेका साथीहरू पनि हुनुहुन्छ, आफ्नो जिल्लाबाट प्रतिनिधित्व गरिराख्नु भएको साथीहरू पनि हुनुहुन्छ र उहाँहरू प्रायः यता यो भेगको टुर्नामेन्टहरू उहाँहरूसँगै खेल्नुहुन्छ।
हजुर। हजुर। हजुर।
सेट टिम हो, उहाँहरू राम्रो लाग्यो, राम्रो छ टिम।
भनेपछि तमान खोलाको बसाइ कस्तो भयो?
एकदमै मलाई चाहिँ पुरानो याद आयो होइन, यो ठाउँमा गाउँमा यो मेला छ, यत्रो दिन लामो मेला भए पनि मेरो गाउँमा विगतको 20-22 वर्ष अगाडि लाग्ने मेलाको झल्को मेटायो।
हजुर। हजुर।
हामी बालपन सम्झिएँ मैले, एकदमै रमाइलो लाग्यो।
हजुर। यो तमान गाउँ एकदमै सुन्दर छ। तमान गाउँका तमानवासीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू यो ठाउँ छोडेर नजानु होला, यो स्वर्गको एउटा टुक्रा जस्तो ठाउँ छ होइन, एकदमै राम्रो छ।
हजुर। हजुर।
तपाईँहरूलाई त्यही भन्न चाहन्छु, यो ठाउँको माया जति पनि विदेशमा हुनुहुन्छ, धेरै पैसा कमाउनु भएको छ भने पनि यही ठाउँलाई माया गरेर बस्नुहुन्छ, गाउँ नछोड्नु होला, त्यही भन्न चाहन्छु।
हजुर। हजुर। हजुरलाई जिताउनको लागि भोट गर्नको लागि कस्तो खालको अनुरोध गर्न चाहनुहुन्छ?
अब तपाईँहरूले सकेको आफूले चाहेको इच्छा अनुसार तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। खल्ती एप्समा गएर प्ले स्टोर भन्ने हुन्छ, त्यो मोबाइलको प्ले स्टोरमा गएर खल्ती एप डाउनलोड गरेर तपाईँहरूले त्यसमा केवाइसी भेरिफाईहरू गर्नुपर्ने हुन्छ, आफ्नो नागरिकताहरू हाल्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँबाट भोट किन्न मिल्छ, 10 रुपियाँ बराबरको एउटा भोट छ।
हजुर।
र यदि तपाईँहरूलाई अप्ठ्यारो छ भने मेरो राजन दर्लामी मगर फेसबुक छ, त्यसमा मैले पिन गरेर राखेको छु मेरो खल्ती र मेरो मोबाइल ब्याङ्किङको क्युआर, त्यसमा पनि त त्यसमा तपाईँहरूले उता अप्ठ्यारो हुन्छ भने त्यसमा स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ भोट।
हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद। आज भलिबलको कारणले म यहाँ छु र भलिबल नभएको भए म हुने थिएन र त्योभन्दा पनि बढी तपाईँहरू नभएको भए राजन दर्लामी हुने थिएन। सो धेरै धेरै धन्यवाद। यो माया सधैँभरि पाइराख्नु, गरेका गल्तीहरूलाई पनि माफी दिनु होला र आगामी गल्तीहरू छँदैछ भने पनि तपाईँहरूले सच्याइदिनु पर्छ हुन्छ जस्तो लाग्छ, त्यही भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद, छोटो समय दिनुभयो।